यो व्यक्तिको लडाइँ होइन, यो त्यहाँको सम्पदाको लडाइँ हो, त्यहाँको संस्कृतिको लडाइँ हो, त्यहाँको सभ्यताको लडाइँ हो र अझ हाम्रो मौलिकताको लडाइँ हो। के हामी अर्काको भूमि फिर्ता गर्नको निम्ति हो? के हामी अरूसँग दुश्मनसँग लड्न हो? त्यहाँको स्थानीयले शान्तिपूर्वक वार्ता गर्दैछन् भने वार्ताको माध्यमबाट त्यसलाई हल खोज्ने कि त्यसलाई चाहिँ हवाई फायरका नाममा ताकी ताकी गोली हान्ने? त्यहाँको शान्तिपूर्वक आन्दोलन गर्दै गर्दा त्यहाँको चाहिँ दुईजना साथीहरूलाई विशेष गरी के गर्यो भने प्रहरीले ताकी ताकी छातीमा गोली हान्यो। गोली मात्र हानेन, गोली हानिसकेपछि बन्दुकको कुन्जा र नालले यति यातना र पीडा दिएको छ। उहाँ अहिले जुन याम लिम्बू र सगुन लावतीले मैले हिजो टिचिङ हस्पिटलमा जाँदै गर्दा मलाई भेटमा भन्नुभयो, हामीले यति अमानवीय र यति दुर्व्यवहार गरेका छ दाइ, हामीले कुन अपराध गरेका थियौँ? चीनले त्यहाँका मठ मन्दिरहरूको महत्त्वलाई बुझेको छ, चीनले शक्तिपीठहरूको महत्त्व बुझेको छ, चीनले साधु सन्तको कुराहरू बुझेको छ। त्यो भएको कारणले गर्दा आज चीनले कैलाश पर्वतलाई जस्ताको तस्तै रूपमा छोडिदिएको छ। म तपाईँलाई उदाहरण दिन्छु, ताप्लेजुङको पाथीभराभन्दा अरू त्यो ताप्लेजुङलाई चाहिँ समृद्ध ल्याउने अरू ठाउँहरू छन् त, त्यहाँ त एउटा पूर्वको एउटा मात्र नाका छ जुन ओलाङचुङ्गोला, त्यो बाटोलाई विस्तार गर्न सकिन्थ्यो होला, अथवा कञ्चनजङ्घालाई चाहिँ पैदल यात्रा अथवा कञ्चनजङ्घासँग जाने बाटो बनाउन सकिन्थ्यो होला, अथवा कुम्भकर्ण हिमाल छ त्यहाँ जान सक्ने बाटो बनाउन सकिन्थ्यो होला। तर आज केबल कारमै नजर किन गयो? यसको पछाडि त ठुलो मलाई त एउटा नियतको कुरा लाग्छ। फेरि ताप्लेजुङको पाथीभरा पर्यटन स्थल होइन, त्यो धार्मिक स्थल हो।
नमस्कार, नेपाल आजमा स्वागत छ। आज हामी तपाईहरुसँग रहेर ताप्लेजुङ पाथीभरा केबल कारको विषयमा उठेका विवादहरूको बारेमा चर्चा गर्नेछौँ। आज हामीसँग सोही विषयमा कुराकानी गर्नको लागि आन्दोलनरत युवा मेघराज थापा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद यो समय र संवादको लागि नेपाल आजलाई।
हस्, तपाईँ चाहिँ पछिल्लो समय यो विरोध भइरहेको केबल कार सम्बन्धी तपाईँ चाहिँ विरोधमा उत्रिनु भएको छ। आज हामी तपाईँसँग यही विषयमा रहेर कुराकानी गर्नेछौँ। आखिरमा यो सबैले विकास चाहिरहेको बेलामा तपाईँले चाहिँ यो पाथीभरा केबल कारमा विरोध गर्नुको कारण के हो र यो साँच्चैको यो विरोध चाहिँ किन भइरहेको छ? यो पाथीभरा केबल कार विवाद चाहिँ के हो?
म एउटा 21औं शताब्दीको एउटा युवा, म विकास चाहन्छु, तर विकासले त्यहाँको सभ्यता, संस्कृति, त्यहाँको मौलिकता, त्यहाँको पहिचानलाई नष्ट गरेर ल्याएको विकास म एक्सेप्ट गर्दिनँ। र ताप्लेजुङको सन्दर्भमा अहिले जुन केबल कारको विरोध भइरहेको छ, यसको अलिकति जिस्टमा जानुपर्छ। अब यो केबल कार हाल्ने भन्ने सन्दर्भमा त धेरै अघिदेखि यसको विषयमा बहस भएको, यसका पक्ष विपक्ष अथवा यसको चाहिँ फाइदा बेफाइदाका कुरामा चलिराखेको, तर यसको मेन अलि बढी तातो भएको चाहिँ 2074 सालदेखि हो। र यसको केबल कारका योभन्दा अगाडिको चाहिँ टेन्डर पार्नु भएको थियो आङछिरिङ शेर्पाज्यूले। उहाँ चाहिँ त्यही केबल कारकै सन्दर्भमा अनुगमन जाँदाखेरि हाम्रो त्यो बेलाको पर्यटन मन्त्री रविन्द्र अधिकारी र उहाँ हेलिकप्टर क्र्यासमा दुर्घटना भइसकेपछि यो विषय अलि सेला थियो। तर अहिले गएको कार्तिकको 23 गते फेरि सरकारले के गर्यो भने विशेष गरी योगेश भट्टराईको नेतृत्वमा केबल कार लगाउने भन्ने हो र त्यसको टेन्डर पार्यो आइएमए ग्रुप, विशेष गरी चन्द्र ढकालले। र योगेश भट्टराईको नेतृत्वमा चन्द्र ढकालको अग्रसरतामा गएको कार्तिकको 23 गते शिलान्यास गरियो। र शिलान्यास पनि कस्तो गर्यो भने त्यहाँको आम जनताको भावना विपरीत, त्यहाँको आम जनभावना विपरीत के गर्यो, शिलान्यास गर्यो। जुन ठाउँमा विकास गरिन्छ त्यहाँको सबैभन्दा पहिला त्यहाँको वातावरण बुझ्ने, त्यहाँको स्थानीयको कुरा बुझ्ने, त्यहाँको पहिचान बुझ्ने, त्यहाँको संस्कृति बुझ्ने, त्यो कुरा केसँग जोडिएको छ, त्यो मेन कुरा थियो। र ताप्लेजुङको सन्दर्भमा के थियो भने जुन अहिले पाथीभरा देवी रहेको स्थान छ, त्यो स्थानलाई त्यहाँको याक्थुङहरू जुन त्यहाँको समुदाय छन् उनीहरूले त्यसलाई पूजा गर्छन्। विशेष गरी त्यसलाई मुकुलुम भनेर पूजा गरिन्छ। मुकुम भनेको चाहिँ एउटा शक्ति, लुङ भनेको ढुङ्गा, भनेको शक्तिको ढुङ्गा अथवा त्यहाँको याक्थुङहरूले त्यही पहाडलाई विशेष गरी पूजा गर्छन्। र त्यही पहाडलाई जसले पूजा गर्छन् त्यसकै पहाडमाथि के डोजर चलाइदिने, के कङ्क्रिटको विकास ल्याइदिने, के त्यहाँ यान्त्रिक विकास गर्ने, त्यो भएको कारणले के भयो भने त्यहाँ आम जो याक्थुङहरूको के भयो, त्यहाँको भावना विरुद्ध, उहाँको सभ्यता विपरीत, उहाँको चाहिँ संस्कृति विरुद्ध के गर्यो, त्यहाँ शिलान्यास गरियो। त्यो भएको कारणले गर्दा एकातिर याक्थुङहरू त्यसको विरोधमा छन्, अर्कोतर्फ त्यहाँको पहिचानवादीहरू विरोधमा छन्, अर्कोतर्फ ताप्लेजुङ पाथीभरालाई लिएर त्यहाँका आस्थावान सम्पूर्ण विरोधमा छन्। फेरि विशेष गरी होला कुनै समुदाय लक्षित अथवा कुनै चाहिँ एउटा ठाउँमा हुँदा त्यहाँ व्यक्तिको अथवा एउटा समुदायको केही हक होला। फेरि ताप्लेजुङको पाथीभरा त त्यो त्यहाँको याक्थुङ मात्र होइन, त्यहाँको चाहिँ किराँतहरूको मात्र होइन, त्यो त हिन्दूको हो, त्यो बौद्धको हो, अथवा त्यो ताप्लेजुङ पाथिभरासँग आस्थावान, सम्पूर्ण आस्थावानको हो। त्यो भएको कारणले गर्दा त्यो त नेपालको सम्पत्ति पनि हो, होइन, त्यो त हामीले संरक्षण गर्नुपर्ने। त्यो भएको कारणले गर्दा सरकार किन निरीह बनिरहेको छ? सरकारले त्यहाँको आम स्थानीयको कुरा, त्यहाँको चाहिँ समुदायको कुरा अथवा त्यहाँको किराँतहरूको कुरा अथवा जो ताप्लेजुङमा पाथीभरा बन्नुहुन्न भन्ने सन्दर्भलाई लिएर अहिले विरोधमा उत्रिएका छन्, त्यो कुरा किन सरकारले सुन्दैन? र सरकारले फेरि त्यो शिलान्यास त गर्यो, तर त्योभन्दा एउटा ठुलो गल्ती के गर्यो भने अस्ति गएको 12 गते के गर्यो भने काफ्लेपाटी जहाँ चाहिँ त्योभन्दा 1 किलोमिटर बलु डाँडा छ, त्यहाँबाट माथिल्लो फेदीसम्म जुन अलिक केबल कार चाहिँ तयार हुन गरिरहेको छ, त्यसको स्टेसनको तयारीको लागि डोजर लग्यो। र त्यो डोजर लग्दै गर्दा के गर्यो भने त्यहाँको स्थानीयहरूले केबल कार बन्नुहुन्न भन्ने तरिकाले त्यहाँ शान्तिपूर्वक आन्दोलन गर्यो। तर त्यहाँ आम चाहिँ त्यहाँको युवाहरूले शान्तिपूर्ण आन्दोलन गर्दै गर्दा सरकारले के गर्यो भने अर्काको देशको भूमि कब्जा गर्ने जस्तो तरिकाले के गरेको छ भने सशस्त्रको बस्तरबन्द एउटा टोली राखेको छ। के हामी अर्काको भूमि फिर्ता गर्नको निम्ति हो? के हामी अरूसँग दुश्मनसँग लड्न हो? त्यहाँको स्थानीयले शान्तिपूर्वक वार्ता गर्दैछन् भने वार्ताको माध्यमबाट त्यसलाई हल खोज्ने कि त्यसलाई चाहिँ हवाई फायरका नाममा ताकी ताकी गोली हान्ने? त्यहाँको शान्तिपूर्वक आन्दोलन गर्दै गर्दा त्यहाँको चाहिँ दुईजना साथीहरूलाई विशेष गरी के गर्यो भने प्रहरीले ताकी ताकी छातीमा गोली हान्यो। गोली मात्र हानेन, गोली हानिसकेपछि बन्दुकको कुन्जा र नालले यति यातना र पीडा दिएको छ। उहाँ अहिले जुन याम लिम्बू र सगुन लावतीले मैले हिजो टिचिङ हस्पिटलमा जाँदै गर्दा मलाई भेटमा भन्नुभयो, हामीले यति अमानवीय र यति दुर्व्यवहार व्यवहार गरेका छ दाइ, हामीले कुन अपराध गरेका थियौँ? हामीले ताप्लेजुङको पाथीभरा बच्नुपर्छ भन्दा, त्यहाँको सम्पदा बच्नुपर्छ भन्दा, त्यहाँको संस्कृति बच्छु भन्दा, त्यहाँको सभ्यतालाई बचाउँछु भन्दा राज्यको तर्फबाट हामीलाई चाहिँ संरक्षण हुनुपर्ने, राज्यको तर्फबाट हामीलाई सम्मान गर्नुपर्ने हो कि राज्यले गोली हान्ने हो? हामी कस्तो देशमा छौँ दाइ भनेर उहाँले दुःख व्यक्त गर्नुभएको थियो। त्यसैले म यही नेपाल आज मार्फत यति मात्र भन्न चाहन्छु, आज ताप्लेजुङको पाथिभराको केबल कारको सन्दर्भमा लिएर एउटा व्यक्ति मात्र आवाज उठाइरहेको छैन अथवा त्यहाँको एउटा समुदायलाई मात्र यसको विरोध गरिरहेको छैन। आज सिङ्गो किराँत सभ्यता, त्यहाँको सिङ्गो हिन्दू, त्यहाँको सिङ्गो बौद्धले के गरेको छ अथवा त्यति मात्रै नभएर जो पाथिभरा देवीसँग आस्थावान सम्पूर्ण श्रद्धालु भक्तजनहरूले यसको विरोध गरिरहेछन् भने सरकारले किन हस्तक्षेप गर्ने? त्यहाँको जनभावना बुझ्ने होला नि त।
तपाईँले भन्नुभयो तपाईँ 21औं शताब्दीको युवा, तर यो विकास भइरहेको केबल कार भनेको त एउटा विकास हो, हो कि होइन? विकास हो, तर यसमा चाहिँ तपाईँले खुसी हुनुपर्नेमा तपाईँहरूले चाहिँ विरोध चाहिँ किन गरिराख्नु भएको
ल तपाईँलाई म एउटा उदाहरण दिन्छु। आज चीन विश्वको शक्तिशाली देशमा पर्छ, चाहे त्यो अर्थतन्त्रमा होस् अथवा सैन्यमा होस्, अहिले एकदमै ऱ्यापिडली अगाडि बढिरहेको छ। चीनले चाहनु भने जुन मानसरोवरबाट जाने कैलाश पर्वतमा उसले रेल लग्न सक्छ, उसले केबल कार हाल्न सक्छ, उसले बाटो हाल्न सक्छ। तर आज चीनले के त्यो हाल्न नसकेर नलगेको होला त? आज जुन मानसरोवरबाट जाने कैलाश पर्वतलाई किन पैदल यात्राको रूपमा छोडिदिएको छ भन्दा चीनले धार्मिक स्थलको महत्त्व बुझेको छ, चीनले सम्पदालाई चिनेको छ, चीनले त्यहाँका मठ मन्दिरहरूको महत्त्वलाई बुझेको छ, चीनले शक्तिपीठहरूको महत्त्व बुझेको छ, चीनले साधु सन्तको कुराहरू बुझेको छ। त्यो भएको कारणले गर्दा आज चीनले कैलाश पर्वतलाई जस्ताको तस्तै रूपमा छोडिदिएको छ। म तपाईँलाई उदाहरण दिन्छु। आज भारत हिन्दू धर्मको जननी हो। भारतमा केदारीनाथ भन्ने एउटा मन्दिर छ। त्यहाँ चाहिँ समुद्री सतहबाट झन्डै 12,000 भन्दा माथिको उचाइमा त्यहाँ केदारीनाथ हुनुहुन्छ। भारतले चाहनु भने पनि रेल लग्न सक्थ्यो, केबल कार लग्न सक्थ्यो, बाटो लग्न सक्थ्यो। तर आज भारतले पनि केदारीनाथलाई किन पैदल यात्राको रूपमा छोडेको छ अथवा केदारीनाथको जुन स्वरूप हो, जुन सौन्दर्य हो, त्यसलाई किन त्यही रूपमा छोडेको छ भन्दाखेरि उसले पनि त्यहाँ साधु सन्तको महत्त्व बुझेको छ, धार्मिक आस्था बुझेको छ, श्रद्धालु भक्तजनको कुरा बुझेको छ। त्यही भएको कारणले गर्दा त भारतले आज केदारनाथलाई जस्ताको तुस्तै रूपमा छोडिदिएको छ। त्यो भएको कारणले गर्दाखेरि म विकास विरोधी होइन, म विकासलाई यसै गर्छु। तर हामीले ल्याएको विकासले हाम्रो सामाजिक मूल्य मान्यता, हाम्रो परम्परा, हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो सभ्यतालाई मासेर ल्याएको विकासले कुनै पनि अर्थ हुँदैन। फेरि विकासको परिभाषा कङ्क्रिट अथवा बाटो अथवा बिजुली मात्र हो र त्यो विकास होइन। विकास भनेको त हाम्रो प्रकृति मैत्री, हाम्रो वातावरण मैत्री, हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो मौलिकता सहितको विकास भयो भने त्यो विकास हो।
पछिल्लो समय यो विवादले चाहिँ उग्र रूप लिइरहेको छ, तर यो विवादमा चाहिँ कतै कतै प्राइभेट कम्पनीहरूले, प्राइभेट निजी मान्छेहरूले चाहिँ यसको आयोजनाहरू, यो योजना चाहिँ लिएको हुनाले चाहिँ यसको विरोध भइरहेको छ भन्नेमा चाहिँ तपाईँको विचार चाहिँ के छ? कतै सरकारले नलिएको या सरकारले नहेरेको भन्ने हो कि प्राइभेटलाई दियो यो योजना भन्ने हो?
यसलाई दुईटा कोणबाट हेर्नुपर्छ। विकासका योजनाहरू, त्यसमा पनि अझ म त विदेशी लगानी पनि भित्र्याउँ भन्ने हो, तर त्यो विदेशी लगानी भित्र्याउँदै गर्दा त्यसको नीतिभन्दा पनि नियत कस्तो छ भन्ने कुरा मूल प्रश्न राखेर म भित्र्याउँ भन्ने हो। त्यस पनि नेपालमा पनि प्राइभेट कम्पनीहरूले कामै गर्नुहुन्न, उनीहरूलाई फस्टाउनै दिनुहुन्न भन्ने होइन, उनीहरूलाई पनि दिनुपर्छ। तर आज नेपालको सन्दर्भमा विकास भनेको के आज धार्मिक स्थलमा मात्र हो त? आज नेपालको आधारभूत आवश्यकता अथवा हामीले गर्नुपर्ने विकास के आज मठ मन्दिर मात्रै छन् त? त्योभन्दा बाहेकको कुनै छैन त? मैले आज एउटा प्रदीप रोदनको बिहान एउटा फेसबुकमा एउटा स्ट्याटस हेर्दै थिएँ, अस्पताल जान तुइनबाट तर चाहिँ मन्दिर जान केबल कारबाट भनेको हाम्रो आजको वास्तविक समस्या भनेको त अरू छन् नि। आज जुन सरकारले तुइन विस्थापन गरेको छ, तुइन विस्थापन गरिसकेपछि पुल हाल्न सकेको छैन, विकास त त्यहाँ जरुरी थियो होला नि त। आज विद्यार्थीहरू चाहिँ डुङ्गाको प्रयोग गरेर अथवा चाहिँ तुइनको प्रयोग गरेर स्कुलहरू जान्छन्, आज विकास त त्यहाँ थियो होला नि त। अथवा जनताका आधारभूत आवश्यकताहरू त आज अरू छन् नि त। हामीले केबल कार चाहिँ मन्दिरमै राख्नुको आवश्यकता त आज छैन नि। त्यो भएको कारणले गर्दा विकास कुन ठाउँमा भन्ने हो नि त। फेरि अलिकति यसमा म ताप्लेजुङको कुरा जोड्छु। आज ताप्लेजुङको सन्दर्भमा त्यहाँको प्रमुख प्राथमिकता विषय केबल कारै हो त, त्यहाँ अरू समस्या छैन नि त। यदि ताप्लेजुङको पाथिभरालाई जोडेर त्यहाँ समृद्धि ल्याउने थियो भने त सुकेटारदेखि तल्लो फेदीसम्मको 19 किलोमिटर बाटो अहिलेसम्म पिच भएको छैन, त्यहाँ किन उहाँहरूको आँखा पुगेन? आज चाहिँ हेवा खोलामा गएको अस्तिको बाढीले पुल लगेको छ, त्यही यो जुन झापा, मोरङ, विराटनगर अथवा पूर्वको मान्छेहरू त्यही खोला पार गरेर ताप्लेजुङको पाथिभरा जाने, त्यहाँ पुल बनाउन सकेको छैन, उहाँहरूको आँखा त्यहाँ किन परेन? अथवा ताप्लेजुङको पाथिभराभन्दा अरू त्यो ताप्लेजुङलाई चाहिँ समृद्ध ल्याउने अरू ठाउँहरू छन् त, त्यहाँ त एउटा पूर्वको एउटा मात्र नाका छ जुन ओलाङचुङ्गोला, त्यो बाटोलाई विस्तार गर्न सकिन्थ्यो होला, अथवा कञ्चनजङ्घालाई चाहिँ पैदल यात्रा अथवा कञ्चनजङ्घासँग जाने बाटो बनाउन सकिन्थ्यो होला, अथवा कुम्भकर्ण हिमाल छ त्यहाँ जान सक्ने बाटो बनाउन सकिन्थ्यो होला। तर आज केबल कारमै नजर किन गयो? यसको पछाडि त ठुलो मलाई त एउटा नियतको कुरा लाग्छ। फेरि ताप्लेजुङको पाथिभरा पर्यटन स्थल होइन, त्यो धार्मिक स्थल हो। हामीले एउटा कुरा के बुझ्न जरुरी छ भने पर्यटन स्थल र धार्मिक स्थलमा फरक छ। धार्मिक स्थल आम श्रद्धालु भक्तजनको श्रद्धासँग जोडिएको छ, उनीहरूको आस्थासँग जोडिएको छ। पर्यटन भनेको एउटा चाहिँ मनोरञ्जनसँग जोडिएको छ, उहाँहरूको एउटा विकाससँग जोडिएको छ। फेरि अर्को पनि यहाँ कुरा म प्रश्न बनाउन चाहन्छु, विकास र व्यापार फरक कुरा हो। विकास त्यहाँको जनभावनामा अथवा जनहितमा अथवा आम पब्लिकमा हुन्छ, व्यापार भनेको सीमित व्यक्तिमा जान्छ। आज त्यहाँको विकास भनेको एकजना फाइदा त्यो चन्द्र ढकाललाई हुन्छ। आज केबल कार बन्दै गर्दा त्यहाँको आम स्थानीयले अथवा आम त्यहाँको जनताले के फाइदा पाउँछन्? त्यो भएको कारणले गर्दा म विकास चाहिँ नचाहने होइन, विकास चाहिँ चाहने हो। तर विकास ल्याउँदै गर्दा हाम्रो मौलिकता, हाम्रो परम्परा, हाम्रो संस्कृति, हाम्रो सम्पदा, हाम्रो वातावरण, हाम्रो प्रकृति बच्नुपर्छ भन्ने मेरो महत्त्वपूर्ण कुरा हो।
पाथिभरा केबल कारको प्रमुख विवाद इतिहास, त्यो विवाद सुरु हुनुभन्दाको इतिहास चाहिँ के हो र यसको प्रमुख कारण चाहिँ के हो? के त्यो हामीले धार्मिक महत्त्व नगुमोस् भनेर मात्रै विवाद गरिरहेको हो कि त्यताको जनताहरूले, कि कारण अरू नै छ?
त्यसमा दुईटा कुरा हेर्नुपर्छ। एउटा त त्यसको सांस्कृतिक महत्त्व अथवा धार्मिक महत्त्वबाट एउटा कोणबाट यसलाई छलफल गरौँ, अर्को चाहिँ प्राकृतिक कुराबाट र जलवायुको कुराबाट यसलाई व्याख्या गर्दा राम्रो होला। धार्मिक कुरामा चाहिँ त्यहाँको याक्थुङहरूको एउटा जोडिएको इतिहास छ। उहाँहरूले के गर्नुहुन्छ भने जुन तल्लो फेदी छ त्यहाँ कान्छी थान छ, त्यहाँबाट धागो बाँध्दै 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 माथि जानुहुन्छ र त्यसको दुईटा व्याख्या रहेछ। धागो चाहिँ जति लामो बाँध्दै गयो त्यो चाहिँ हाम्रो जीवनको आयु त्यति लामो बढ्छ भन्ने एउटा किंवदन्ती छ। अर्को चाहिँ लिम्बू सभ्यताहरूले चाहिँ खास गरी तान बुन्नुहुन्छ, उहाँहरूले चाहिँ लुगा बनाउनुहुन्छ। खास लिम्बूहरूको एउटा लुगाको सभ्यता चाहिँ त्यही धागोबाट सुरु भयो भन्ने एउटा प्रमुख कारण छ। दोस्रो कुरा चाहिँ उहाँहरूले त्यही पहाडलाई पूजा गर्नुहुन्छ। जुन लिम्बू समुदाय छन् उहाँहरूले मन्दिरलाई पूजा गर्नुहुन्न, खास गरी उहाँहरूले मूर्तिलाई पूजा गर्नुहुन्न, उहाँले खास प्रकृतिलाई, ढुङ्गालाई, त्यहाँको चराचुरुङ्गीलाई, त्यहाँको जीवलाई पूजा गर्नुहुन्छ। आज मुकुमलुङ भनेको जुन पहाड छ उहाँहरूको जुन आस्थाको केन्द्र भनेको मुकुलुङ हो। त्यो मुकुलुङको माथि यदि कङ्क्रिट बस्यो, यदि त्यो माथि डोजर चलो भनेको चाहिँ आमाको छातीमाथि लात हान्नु भन्ने कुरा उहाँहरूको व्याख्यामा छ। फेरि कस्तो हुन्छ भने जो मानिसहरूले प्रकृतिलाई पूजा गर्छन्, जो मानिसहरूले त्यहाँको ढुङ्गालाई पूजा गर्छन्, जो मान्छेहरूले त्यहाँको चराचुरुङ्गीलाई पूजा गर्छन्, त्यो मानिसहरूलाई सुनको केबल कार बनाए पनि त्यसले कुनै अर्थ राख्दैन, किनभने आस्था भन्ने चिज त जस्तै भए पनि आस्था हो नि त। आमा जति नै नराम्री भए पनि आमा हो। आज माता जस्तो रूपमा रहनु भएको छ अथवा उहाँले देवीलाई जुन स्वरूपमा पूजा गरिराख्नु भएको छ त्यही स्वरूपमा उनीहरूलाई दिउँ न, त्यसलाई किन बिगार्ने भन्ने एउटा यो धार्मिक र सांस्कृतिक महत्त्वको कुरा आयो। दोस्रो प्राकृतिक कुरामा चाहिँ के हो भने अहिले नेपालमा मात्रै होइन, विश्वमा सबैभन्दा ठुलो प्रब्लम भनेको अहिले क्लाइमेट चेन्जको कुरा छ। हाम्रो प्रत्येक वर्ष 0.0 डिग्री सेल्सियसले तापक्रम बढिरहेको छ, हिमालमा चाहिँ हिउँ छैन होइन। मेन कारण त अहिले त यसको चाहिँ जङ्गल फडानीको कुराहरू छ। अब त्यहाँ केबल कार बन्दै गर्दा 10,249वटा त रुख काटिँदैछ। फेरि त्यो रुख काटिँदै गर्दा एउटा बुझ्न के जरुरी छ भने नेपालको संविधानमा हाम्रो राष्ट्रिय जनावर काट्यो भने होइन 3 वर्ष जेल भन्ने छ। त्यहाँ राष्ट्रिय फुल लालीगुराँस काटिँदैछ। अनि आज यसमा कानुनको कुरा कहाँ गयो, यो बुझ्न जरुरी छ कि छैन? अझ त्यहाँ अर्को महत्त्वपूर्ण कुरा के छ भने त्यहाँ चाहिँ लोडसल्ला, धुप्पी सल्ला र गोब्रे सल्ला यी महत्त्वपूर्ण रुखहरू के हुँदैछन्, त्यहाँ लोप हुँदैछन्। त्योभन्दा अर्को के हो भन्दा त्यो त कन्जर्भेसन के अरे कञ्चनजङ्घा संरक्षण क्षेत्र पनि हो नि त। आज विश्वको सबैभन्दा लोपोन्मुख जनावर रेड पान्डा छ। आज 10,000 बिरुवा काट्दै गर्दा त्यो रेड पान्डाको वासस्थानमा कति असर पुग्ला यो हामीले बुझ्न जरुरी छ। अर्को त हिम चितुवा पाउँछ, त्यसै गरी त्यहाँ चाहिँ अर्को कस्तुरी पाउँछ, डाँफे पाउँछ, अरू चराचुरुङ्गी पाउँछन् होइन। आज 10,000 बिरुवा काट्दै गर्दा त्यो नाङ्गो डाँडामा उनीहरूको वासस्थान कस्तो होला यो त बुझ्न जरुरी छ। अब दोस्रो कुरा नेपाल भूकम्पको उच्च जोखिममा पर्छ होइन। त्यसमा पनि अब पाथीभराको त्यो अहिले जुन स्थान छ त्यो त समुद्री सतहबाट 3700 भन्दा माथिको हाइटमा छ। त्यो हाई अल्टिच्युड भएको कारणले गर्दाखेरि के हुन्छ भने भूकम्पको पनि उच्च जोखिममा पर्छ। यो कुरा त बुझ्न जरुरी छ नि। त्यो भएको कारणले गर्दा म एउटा यहाँ अर्को कुरा मैले के जोड्नुपर्छ भने यो जुन हामी चाहिँ संयुक्त राष्ट्रसङ्घको एउटा पक्ष राष्ट्र भएको कारणले गर्दा पनि संयुक्त राष्ट्रसङ्घले चाहिँ 2013मा जुन एसडिजी गोल भनेको चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल्स भनेर जम्मा 17वटा लक्ष्यहरू अगाडि सारेको छ। त्यो 17वटा लक्ष्यमध्ये चाहिँ एउटा लक्ष्य के छ भने यो पृथ्वीमा चाहे त्यो चाहिँ जमिनमाथिको ल्यान्ड होस् अथवा जमिनमाथिको ल्यान्ड होस्, त्यहाँ बस्ने हरेक जीव जन्तु चराचुरुङ्गी र प्रकृतिलाई चाहिँ हामीले आउँदा पुस्तालाई जस्ताको जस्तै हस्तान्तरण गर्नुपर्छ भन्ने कुरा छ। हामी घरमा पनि हामीले चाहिँ हरेक कुराहरू सेभ गरेर अर्को सन्तानलाई अर्को पुस्तालाई हस्तान्तरण गर्छौँ भन्ने छ। अनि देवी पाथीभरालाई चाहिँ कङ्क्रिटको विकास चाहेर, आर्टिफिसियल विकास चाहेर चाहिँ त्यसको सुन्दरतालाई चाहिँ अग्ली बनाएर कुरूप बनाएर अनि हामी आउँदा पुस्ता आउँदा चाहिँ हाम्रो सन्तानलाई के कुरा हस्तान्तरण गर्छौँ। त्यो भएको कारणले गर्दा यसका दुईवटा कोण मैले भने नि, एउटा सांस्कृतिक महत्त्व कुरा, उहाँहरूले त्यही प्रकृतिलाई पूजा गर्नुहुन्छ। दोस्रो कुरा चाहिँ अहिले जुन क्लाइमेट चेन्जको कुरा छ, जसमा चाहिँ बायोडाइभर्सिटीको कुराहरू छ, यो चाहिँ दुईवटा कोणबाट यसलाई हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
यदि यस्तै नै तपाईँको जस्तै सोचहरू लिएर सम्पूर्ण नेपाली जनताहरूले गर्ने हो भने त नेपालमा 0% पनि विकास हुँदैन, के आवश्यक छैन त? अब जस्तै चन्द्रागिरी जानलाई मान्छेहरूले हिँडेर जाँदाखेरि त एक दिन पुरै लाग्छ, त्यसमा विकास भएको कुरा छ।
त्यस्तो
त्यस्तै पाथीभरामा पनि केबल कार भयो भने हिँड्न सजिलो, जो कि हिँड्न सक्दैनन्, जो कि अलिकति 80 इयर्सभन्दा माथिको आमा बुवाहरू हुनुहुन्छ भने तिनीहरूले हिँडेर त जान सक्दैन, दर्शन गर्ने इच्छा हुन्छ धेरैको, टाढा टाढाबाट आउँछन्, तर उनीहरूलाई चाहिँ सहज हुन्थ्यो नि त बच्चाहरूलाई।
भन्दा यसलाई यसरी व्याख्या गरौँ न त, जस्तो केबल कारको स्थापना नै किन भयो भन्ने कुरा मेन हामी जिस्टमा जान जरुरी छ। वर्ल्ड ब्याङ्कले चाहिँ 1976मा अग्ला पहाड अग्ला डाँडाहरूमा चाहिँ यातायात पुग्न सक्दैन होइन, त्यहाँ चाहिँ चट्टान हुन्छ, त्यहाँ चाहिँ जङ्गल फुडानी हुन्छ, त्यसको निम्ति सबैभन्दा सहज भनेको के हो भन्दा केबल कार हो, जसको कारणले गर्दाखेरि जङ्गल फुडानी गर्नु पर्दैन, अग्लो पहाडमा बाटो लग्न अप्ठ्यारो हुँदैन भनेर खास चाहिँ यो केबल कारको स्थापना भएको रहेछ। र नेपालमा पनि चन्द्र शमशेरले जुन हेटौँडाबाट काठमाडौँको लैनचौरमा सामान ढुवानी गर्नुको निम्ति केबल कार बित्याउनु भएको थियो। केबल कार बनाउनै हुन्न भन्ने होइन, तर कहाँ बनाउने भन्ने कुरा हो। आज दुई दुर्गम ठाउँलाई बन्न कहीँ केबल कार बनाएको छ, आज सहर र गाउँलाई जोड्न कहीँ केबल कार बनाएको छ, आज जहाँ मानव बस्तीलाई अप्ठ्यारो परेको छ त्यहाँ कहीँ केबल कार बनाएको छ, आज जहाँ विकट ठाउँ छन् त्यहाँ कहीँ केबल कार बनाएको छ। आज केबल कारै धार्मिक स्थलमा बनाउनै किन? फेरि धार्मिक स्थलको महत्त्व यतापट्टि जाउँ न। तपाईँलाई म एउटा कुरा भन्छु, हाम्रा दैविक स्थलहरू अथवा देवी रहेको स्थानहरू किन अग्ला पहाड, किन अग्ला चुचुरा, किन अन्नकन्टा ठाउँमा भयो भन्दा हाम्रा ऋषिमुनिहरूले तप गर्ने ठाउँ, ध्यान गर्ने ठाउँ, तपस्या गर्ने ठाउँ किन अग्ला ठाउँमा छन् भन्दा त्यहाँ चाहिँ प्रकृतिको केही न केही अलौकिक शक्ति छ, जसको कारणले गर्दा त्यहाँ चाहिँ सीमित मान्छे मात्र जान सक्छन्। किन भन्दा अग्ला पहाड, अग्ला चुचुरा स्वभावले त्यो दूरीको हिसाबले पनि उचाइमा हुन्छन् होइन, भौगोलिक विकटताका कारणले पनि अप्ठ्यारो हुन्छन्। अनि त्यहाँ चाहिँ सबै मान्छेको सहज एक्सेस पुग्दैन, सबै मान्छे सहज जान सक्दैनन्। जुन ठाउँमा कम मान्छेहरू जान्छन्, जुन ठाउँमा कम मान्छेहरूको पहुँच पुग्छ त्यसको महत्त्व हुन्छ। त्यो भएको कारणले गर्दा त आज धार्मिक स्थलको महत्त्व छ। चाहे त्यो बद्रीनाथ होस्, चाहे चाहिँ कैलाश पर्वत होस्, चाहे त्यो बडीमालिका होस्, चाहे त्यो मनोकामना होस् अथवा दोलखाको कालिन्चोक होस् अथवा त्यही पाथीभरा देवीको स्थान होस्, त्यो चाहिँ किन अग्लो ठाउँमा छ भन्दा त्यहाँ चाहिँ प्रकृतिको केही न केही अलौकिक शक्ति छ। फेरि धार्मिक स्थल भनेको त्याग पनि हो, दुःख पनि हो। हाम्रा पूर्वजहरूले, हाम्रा बुवा आमाहरूले किन भोकै 8-9 दिनसम्म दुःख गरेर होइन चाहिँ पवित्र मन लिएर तीर्थस्थल जानुहुन्थ्यो भन्दा तीर्थस्थल भनेको त दुःख गर्ने, कष्ट गर्ने पनि हो नि त। सहज रूपमा जाने हो भने त गाडी चढ्ने, मनोरञ्जन ठाउँमा जाने हो, भेटाटको डाँडा जाँदा भयो, सारङकोट जाँदा भयो, पोखराको फेवाताल जाँदा भयो। तर धार्मिक स्थल जाँदाखेरि एउटा त्याग चाहिन्छ, एउटा डिटर्मिनेसन चाहिन्छ, म गर्न सक्छु भनेर एउटा आँट चाहिन्छ, त्यो पनि हो नि। त्यो भएको कारणले गर्दा मैले विकासलाई एक्सेप्टै नगर्ने, नयाँ विकास नल्याउने नै भन्ने होइन। फेरि अघि तपाईँले चन्द्रागिरीको कुरा जोड्नुभयो। चन्द्रागिरी चाहिँ सबैभन्दा पहिला खास चाहिँ एउटा विकाससँग जोडिएर खास केबल कार हालिएको थियो, पछि मात्रै भालेश्वरलाई माथि सारिएको हो। फेरि अर्को कुरा के बुझ्न जरुरी छ भने शक्ति र भक्ति भनेको बिना त्याग प्राप्त भएको कुराले त्यसले महत्त्व राख्दैन। किनभने तपाईँले कुनै चिज सहज पाउनुहुन्छ भने त्यो बिकाउ चाहिँ हुन्छ, तर टिकाउ हुँदैन। तपाईँले यान्त्रिक कुरा चढेर प्राप्त गरेको चिजले तपाईँलाई के खुसी दिन्छ भन्नु न। तपाईँहरू एउटा के विचार गर्नु भने तपाईँहरू भौतिक सामान होस् अथवा मेटेरियल चिज होस् अथवा प्रविधिको कुरामा होस्, तपाईँहरू लामो समय स्पेन्ड गर्न सक्नुहुन्न, तपाईँलाई एकदमै इरिटेट लाग्छ। तर हामी त नेचरको मान्छे हो नि, हामी त नेचरको उपजको मान्छे हो नि। तपाईँलाई खोला देख्दा, जङ्गल देख्दा, पहाड देख्दा, हिमाल देख्दा, हिमशृङ्खला देख्दा तपाईँलाई वाक्क लाग्दैन, तपाईँलाई घन्टौँ बिताउन सक्नुहुन्छ। किनभने हामी नेचरको मान्छे हो नि त। आज मान्छे कस्तो भइसक्यो भने कङ्क्रिटै कङ्क्रिटको विकासमा छ, मान्छेलाई शान्ति भन्ने कुरा थाहा छैन। पहिला मान्छेहरू भोकको पछि दौडिन्थे अरे, अहिले मान्छेले शान्तिको खोजीमा दौडिरहेछ। आज सहरमा बस्ने मान्छेलाई के छ भने सुख सुविधा त छ, तर शान्ति प्राप्त गर्ने कहाँ हो त्यो थाहा छैन। मान्छेले हिँड्न बिर्सेको छ। अहिले चाहिँ अलिअलि काठमाडौँमा एउटा हिँड्नेको विकास, पैदल यात्रा भनेर चाहिँ एउटा सुरुवात भएको छ। कम्तीमा मान्छेले अहिले पैदल यात्रा जान्छन्। एउटा यस्तो ठाउँ त राख्थ्यो बिचरा यार, एउटा पहाड त राख्थ्यो जहाँ चाहिँ कम्तीमा मान्छेले हिँडेर दर्शन गर्छन् भन्ने एउटा ठाउँ त राखिदिनुहोस्। हामी कस्तो भइसक्यौँ भने हामीले खुल्ला चौर देख्नुहुन्न, हामी खेल मैदान बनाइन्छौँ, खोला देख्नुहुन्न, हाइड्रो पावर बनाइन्छौँ। नेपालमा 2500 भन्दा माथिका हाइट छन् त्यो देख्नुहुन्न, हामी भ्यू टावर बनाइन्छौँ। अनि हामी मन्दिर देख्नुहुन्न, त्यहाँ केबल कार हाल्दैछौँ। विकासका परियोजना थुप्रै ठाउँमा छन्, ठुल्ठुला उद्योग कल कारखाना खोजौँ अथवा बाहिर विदेशीको लगानी भित्र्याउँ। आज फेरि यही कुरालाई ताप्लेजुङमा जोड्ने हो भने त त्यहाँ अलैँचीको प्रशोधन केन्द्र खोल्न सकिन्छ, दुग्ध संस्थान खोल्न सकिन्छ, होइन, अम्लिसोकोलाई चाहिँ बजारमा लग्न सकिन्छ, होइन। आज केबल कारै किन नेसेसरी हो त, होइन? त्यही पनि धार्मिक स्थलमा केबल कारै किन नेसेसरी हो त? यो चाहिँ म यसको चाहिँ खास विरोध हो।
यस विवादलाई समाधान गर्नका लागि सरकारबाट चाहिँ के कदमहरू उठाइएको छ र तपाईँहरूले चाहिँ अब यसलाई समाधान गर्न चाहिँ के चाहिँ तपाईँहरूले माग गरिराख्नु भएको छ त?
अब सरकारले त एउटा व्यक्तिको निम्ति, त्यो पनि चन्द्र ढकालको निम्ति ऊ चाहिँ सती गएको छ। सरकार कसको? नागरिकको होइन र? नागरिकको मतबाट बनेको सरकारले त्यही नागरिकको मतलाई किन कुल्चिरहेको छ? यो त मलाई अत्यन्त दुःख लाग्छ। त्यसैले सरकार नागरिकको हो, नागरिकको भावना बुझ्नुपर्छ, होइन, नागरिकको चाहना बुझ्नुपर्छ। आज आम त्यहाँको नागरिकहरू, आज आम त्यहाँको समुदायहरू, आज आम सभ्यतालाई बचाउने एउटा समुदाय अथवा आम नागरिक समाजहरू त्यसको अपोजिसनमा हुँदै गर्दा पनि सरकार किन चाहिँ यस्तो मौन छ? किन सरकारले चासो दिँदैन? फेरि त्यो परियोजना सरकारको तर्फबाट भएको भए त ठिक छ, त्यसलाई एक्सेप्ट गर्ने कुरा पनि हुन्थ्यो होला। तर आज किन एउटा प्राइभेट कम्पनीको एउटा व्यक्तिलाई, त्यो पनि सरकारको सम्पत्ति किन व्यक्तिको नाममा भाग लाउने, यो त मुख्य कुरा छ। र दोस्रो कुरा के छ भने सरकारले केबल कार बनायो भने पनि जहाँ केबल कार हाल्यो अब म त त्यसलाई हटाउँ भन्न चाहन्छु। आज हिजो मनोकामनाको जुन एउटा महत्त्व थियो अहिले त्यो ह्रास भइसकेको छ। तपाईँले सहजता पाउनुहुन्छ। मैले भन्न गरेको हामी अहिले कस्तो भइसक्यो भने हामीसँग प्यासेन्स छैन, हामीलाई जे कुरा पनि सहज चाहिन्छ, होइन। पहिला चाहिँ शुद्ध मन लिएर तीर्थस्थल जानुपर्छ भन्ने कुरा थियो, अहिले शुद्ध मनभन्दा पनि राम्रो कपडा भएर फोटो राम्रो आयो भने त्यहाँ चाहिँ उहाँहरूले आफूलाई गौरव ठान्नुहुन्छ।
त्यो होइन। धार्मिक स्थल भनेको चाहिँ फरक चिज हो, आस्था भन्ने चिज फरक हो। त्यो भएको कारणले गर्दाखेरि तीर्थस्थललाई तीर्थस्थलकै रूपमा छोडिदिउँ, प्रकृतिलाई प्रकृतिकै रूपमा छोडिदिउँ, होइन? किनभने प्रकृतिका जुन सुन्दर उपहारहरूलाई चाहिँ हामीले आर्टिफिसियलका नाममा बिगार्यौँ भने त्यसमा कुरूपता आउँछ। त्यो भएको कारणले गर्दा चन्द्रागिरीको पनि भालेश्वरमा पहिला मान्छेहरू हिँडेर होइन पैदल गर्थे। तपाईँले पैदल गरिसकेपछि के के कुरा अनुभव गर्नुहुन्छ भने तपाईँले चाहिँ त्यहाँको मनोरम दृश्यहरू देख्नुहुन्छ, तपाईँ प्रकृतिसँग रमाउन पाउनुहुन्छ। अनि तपाईँ एउटा के के विचार गर्नुहुन्छ भने तपाईँ आफू हिँडेर होइन प्रकृतिसँग घुमेर आएको त्यो तपाईँको जुन अनुभव छ र तपाईँ यान्त्रिक चिज अथवा सवारी साधन चढेर आएको चिजमा त्यो यस्तो फरक एकचोटि छुट्याउनुपर्छ भन्ने हो। त्यो भएको कारणले गर्दा धार्मिक स्थललाई चाहिँ एउटा पैदल यात्राको रूपमा छोडिदिउँ न। आज विदेशीहरू नेपालमा किन आउँछन् भन्दा उहाँले योभन्दा राम्रो केबल कार देख्नु भएको छ, उहाँले योभन्दा राम्रो कङ्क्रिटको विकास देखिसक्नु भएको छ, उहाँले योभन्दा राम्रो संरचना देख्नु भएको छ। नेपालमा त किन आउनुहुन्छ भने नेपालमा त घुम्न आउनुहुन्छ, हिँड्न आउनुहुन्छ, त्यो त पैदल यात्राको रूपमै छोडिदिने हो नि त। त्यो भएको कारणले गर्दा अझ धार्मिक स्थललाई त धार्मिक स्थलकै रूपमा छोडिदिनुपर्छ, होइन? फेरि ताप्लेजुङको पाथीभरामा हिँड्न नजान्नेहरूको निम्ति विकल्प पनि छ नि, त्यहाँ मान्छेले बोकेर यात्रा गराउनुहुन्छ। फेरि एउटा क्वेसन के गर्नुभएको थियो भने 21औँ शताब्दीमा पनि मान्छेलाई दास बनाउने, मान्छेलाई बोकाउने भन्नुहुन्छ, त्यो गलत हो। हाम्रो हुन त अब यो अलिकति यो पोलिटिकल सिस्टमको कारणले गर्दा हाम्रोमा अलिकति रोजगारी छैन, युवाहरूलाई हामीले देशमा राख्न सकेका छैनौँ, ब्रेन ड्रेनको प्रब्लम छ। तर आज देशका युवाहरू कतारमा गएर, साउदीमा गएर 50-60 सेन्टिग्रेडको घाममा काम गर्छन्, होइन? पढेका युवाहरू अस्ट्रेलियामा गएर भाँडा माझ्छन्। अनि आज त्यही ताप्लेजुङमा उसले चाहिँ त्यो पनि धार्मिक स्थलमा सेवा गरेर मान्छेलाई बोकेर कमाएर उसको बच्चालाई पढाउँदाखेरि कस्तो अपराध हो यो, म त अत्यन्तै दुःख लाग्छ। त्यो भएको कारणले गर्दा सरकारले पनि अरू योजनामा हात हालियोस्। मैले भने नि ठुला उद्योग कल कारखानाहरू खोलौँ, अथवा जुन अहिले अस्ति जहाँ तुइन विस्थापित भएको छ त्यहाँ केबल कार हालौँ, अथवा जहाँ बाटो पुर्याउन सकेको छैन त्यहाँ बाटो लगाउँ, जहाँ बिजुली लग्न सकेको छैन त्यहाँ बिजुली लगाउँ, अथवा नेपालको पहिलो प्रायोरिटी हेल्थ, एजुकेसन र चाहिँ रोजगारीलाई दिउँ। तर अहिले केबल कार नेसेसरी होइन। र त्यो भएको कारणले गर्दाखेरि अहिले चाहिँ सरकारले अब पहलको तर्फबाट त मैले भने हिजो 6 बुँदे सहमति भएको छ, होइन? बन्दी भएकाहरू रिहाई हुनुभएको छ। जुन अरुण पूर्वको 9वटा जिल्ला चाहिँ बन्द थियो त्यो खुलिसकेको छ। 27 गतेलाई सरकारले वार्ता राखेको छ। म यति मात्र भन्न चाहन्छु, सरकारको तर्फबाट र बन्दकर्ताको तर्फबाट सम्झौता हुँदै गर्दा जो चाहिँ अस्ति ताप्लेजुङको पाथीभरा जोगाउँदा जसलाई छातीमा गोली लागेको छ त्यो गोलीमाथि राजनीतिक नगरियोस्। र उहाँले मलाई के रिक्वेस्ट गर्नुभएको छ भने, दाइ तपाईँले समूहमा फोटो खिच्दा सबैभन्दा पहिला कसलाई हेर्नुहुन्छ भनेर मलाई क्वेसन गर्नुभएको थियो। म आफूलाई हेर्छु भने। तपाईँलाई समूहमा फोटो खिच्दा आफ्नो फोटो, आफ्नो तस्बिर त तपाईँ आफूलाई त्यति मन पर्दो रहेछ, सबैभन्दा पहिला आफूलाई जुम गरेर हेर्नुहुन्छ भने मैले मेरो जीवनलाई कसरी हेरिरहेको छु होला? म चाहिँ अहिले जीवन र मृत्युसँग लडिरहेको छु। मेरो आमाको काख कतिखेर रित्तो हुने हो मलाई थाहा छैन, मेरो भोलिको भविष्य कस्तो हुने थाहा छैन, किनभने मेरो फोक्सोमा गोली लागेको छ, पानी जमेको छ, मैले भोलिको मेरो सुन्दर भविष्यको कल्पना गर्न सक्दिनँ। अर्को चाहिँ हाम्रो यामजीको चाहिँ खुट्टामा गोली लागेको छ, खुट्टा काट्नुपर्ने अवस्था छ, उहाँको भोलिको भविष्य के होला? उहाँले त एउटा संस्कृति, सम्पदा र त्यहाँको सभ्यता बचाउनको निम्ति गोली खानु भएको छ। फेरि नेपालमा आन्दोलन कस्तो हुन्छ भने नियत्था जनतालाई देशको माया लाग्छ, नियत्था जनतालाई संस्कृतिको माया लाग्छ, नियत्था जनतालाई माटोको माया लाग्छ। त्यही नियत्था जनताले गोली खान्छ र त्यही गोलीमाथि हाम्रा शासकहरूले के गरिदिन्छन् भने राजनीति गरिदिन्छन्। त्यसैले याम लिम्बू र सगुन लावतीको जुन तातो गोली खाएको छन् त्यो गोलीमाथि कसैले पनि राजनीति नगरियोस्, यो गोलीमाथि कसैले पनि होइन बन्द कोठाभित्र सम्झौता नगरियोस्। त्यो भएको कारणले गर्दा सरकारले पनि सजगता अपनाउनुपर्छ, किनभने आम एउटा पक्ष, एउटा समुदाय, एउटा चाहिँ सभ्यताका मान्छेहरू एकातिर छन् भने एउटा व्यक्तिको लडाइँ होइन नि, यो त एउटा सभ्यता संस्कृतिको लडाइँ छ। त्यो भएको कारणले गर्दा सरकारले पनि बुझ्न जरुरी छ र सरकारले पनि सजगता अपनाउनुपर्छ। मेरो त के हो भने जहाँ जहाँ केबल कार हालिएका छन् त्यो हटाउनुपर्छ, धार्मिक स्थललाई धार्मिक स्थलको रूपमा रहन दिनुपर्छ, प्रकृतिलाई प्रकृतिको रूपमा छोडिदिनुपर्छ भन्ने हो।
सरकारले यो विवादलाई समाधान गर्नको लागि समिति समेत बनाइसकेको छ, अनि तपाईँले चाहिँ यो विवाद चाहिँ फेरि यो आन्दोलन चाहिँ किन गर्नु परेको होला?
बनाएको छ। यसमा दुईटा कुरा छन्। खास म एउटा पढेको एउटा युवा, अहिले हाम्रो देशमा चाहिँ बहुजाति, बहुभाषिक, बहुधार्मिक, बहु चाहिँ सांस्कृतिक विविधताले भरिपूर्ण देश भए पनि हाम्रो बिचमा कहिले पनि द्वन्द्व भएन, जातको आधारमा, धर्मको आधारमा, सम्प्रदायको आधारमा। तर नेपालमा चाहिँ कस्तो गरिदिन्छन् भने जातको आधारमा, धर्मको आधारमा, वर्णको आधारमा चाहिँ फुटाउन खोजिन्छ। अनि त्यसमा पनि अहिले जुन ताप्लेजुङको केबल कारलाई लिएर मेरो अग्रसरता किन हो भने यहाँ चाहिँ अहिले के गरिरहेको छ भने जात, धर्म र सम्प्रदाय र समुदायको बिचमा लडाइँ गर्न खोजिरहेको छ। विकास भनेको त समाजलाई त्यसले जुटाउने हो, फुटाउने होइन। अहिले ताप्लेजुङको केबल कारका सन्दर्भलाई लिएर यसमा दुईटा कित्ताहरू चाहिँ विभाजित छन्, जसले गर्दाखेरि अलिकति द्वन्द्व पनि निम्ताइदिन्छ कि अथवा हाम्रो आन्तरिक हाम्रो जुन सभ्यता संस्कृति बिचमा लडाइँ गराइदिन्छ कि भनेर म खास मेरो अग्रसरतामा चाहिँ यो के भने एउटा राष्ट्रियव्यापी यसलाई चाहिँ जोडौँ। हाम्रो चाहिँ 131वटा भाषा छन्, 142वटा जाति छन्। त्यो 142 जाति 131 सरी 142 जाति 131वटा भाषा भयो भने त्यो बिचमा हाम्रो एउटा सहअस्तित्व, सहिष्णुता होइन, एउटा सहसम्बन्ध छ। त्यो सम्बन्धलाई स्थापित गर्नको निम्ति भए पनि यो ताप्लेजुङले के गर्नु पर्यो भने जोड्नु पर्यो। यो धार्मिक स्थल भनेको सबैको साझा हो भन्नको निम्ति पनि म अगाडि आएको।
अनि नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ र नेपाल चेम्बर्स अफ कमर्सले साझा वक्तव्य जारी गरेको तपाईँलाई पनि थाहा छ। अनि त्यस्तो गरिसकेपछि देशमा नै विकासका पूर्वाधारहरू, देशमा नै विकास हुने भनेको छ, तर यसलाई चाहिँ सबैले जनताहरूले, ताप्लेजुङवासीहरूले विरोध गरिरहेको अवस्था छ। तर तपाईँको चाहिँ पर्सनल भावना चाहिँ के हो? तपाईँ चाहिँ पर्सनली के भन्न चाहनुहुन्छ त?
मैले अघि पनि भने नि, मैले विकासलाई रिजेक्ट गर्ने होइन, विकासलाई एक्सेप्ट गर्ने हो। तर त्यो विकास कहाँ कुन ठाउँमा भन्ने हो नि त। अहिले ताप्लेजुङको अघि मैले भने नि, आज ताप्लेजुङको मुख्य होइन समस्या अथवा मुख्य आधारभूत आवश्यकता ताप्लेजुङको पाथीभराको केबल कार होइन, त्योभन्दा अरू विकल्पहरू छन्। ताप्लेजुङको कुरालाई एकैचोटि छोडिदिउँ। अघि जुन प्राइभेट कम्पनी अथवा जुन उद्योग वाणिज्य सङ्घको कुरा आएको छ, लगानीका सेक्टरहरू थुप्रै छन्। तपाईँहरूले लगानी गर्नुहुन्छ भने त्यहाँ एउटा अलैँचीको प्रशोधन केन्द्र खोलिदिनुहोस्, अनि अम्लिसोको प्रशोधन खोलिदिनुहोस्, त्यहाँ दुग्ध संस्थान खोलिदिनुहोस्, त्यहाँ जुन सुकेटारदेखि तल्लो फेदीसम्म जाने बाटोलाई पिच गरिदिनुहोस्, हेवा खोलामा पुल लगाइदिनुहोस्, एउटा राम्रो स्कुल खोलिदिनुहोस्, एउटा राम्रो अस्पताल खोलिदिनुहोस्। एक महिनामा चाहिँ कम प्लेन चढ्छ मौसमको कारणले गर्दा, त्यो चाहिँ अलिकति कसरी हुन्छ त्यसलाई चाहिँ प्लेन उड्ने वातावरण बनाइदिनुहोस्। कञ्चनजङ्घासँग जाने चाहिँ बाटो राम्रो बनाइदिनुहोस्। हाम्रो नाका जुन अलङचुङगोला छ त्यसलाई व्यवस्थापन गरिदिनुहोस्। कुम्भकर्णसम्म जाने बाटोलाई के गरिदिनुहोस् भने राम्रो एउटा ट्रेकिङ एरिया बनाइदिनुहोस् होइन। त्यहाँ चाहिँ साँघुरो बाटोको कारणले गर्दा एक्सिडेन्ट हुन्छ होइन, त्यसलाई बाटोलाई अलिकति फराकिलो बनाइदिनुहोस्। बर्खाको कारणले गर्दा सयौँ मान्छेहरू मर्छन्, त्यो कुरालाई कसरी व्यवस्थापन गर्न सकिन्छ त्यसको पूर्व तयारी गरिदिनुहोस्। तर ताप्लेजुङमा केबल कार नहालिदिनुहोस्, यति मात्रै हो।
त्यो केबल कार तपाईँहरूले विरोध गरिराख्दा अब त्यो चाहिँ बन्छ नै भनेर लागिरहेको छन्, जसले बजेटहरू विनियोजन गर्छन्, बजेटहरू लगानी गर्छ होइन, त्यसले चाहिँ बनाउँछौँ भनेर त लागि परेको हुन्छ नि। अब त्यो चाहिँ तपाईँहरू क्यान्सलै गरेर छोड्नुहुन्छ कि त्यसमा चाहिँ कुनै नयाँ निर्णयहरू चाहिँ आउँछन्?
यसमा दुईटा कुरा हो। यो व्यक्तिको लडाइँ होइन, यो त्यहाँको सम्पदाको लडाइँ हो, त्यहाँको संस्कृतिको लडाइँ हो, त्यहाँको सभ्यताको लडाइँ हो र अझ हाम्रो मौलिकताको लडाइँ हो। त्यो भएको कारणले गर्दा राज्यले पनि के बुझ्नुपर्छ भने यो व्यक्तिको लडाइँ होइन। आज त्यहाँको सिङ्गो समुदायले त्यहाँ चाहिँ केबल कार बन्नुहुन्न भन्दाखेरि जबरजस्ती तरिकाले अगाडि बढ्छ भने के यो तपोभूमिलाई रणभूमि बनाउन खोजेको हो? यो व्यक्तिको लडाइँ हो, यो एउटा समुदायको लडाइँ हो, यो एउटा सभ्यताको लडाइँ हो, यो एउटा मौलिकताको लडाइँ हो। राज्यले चाहिँ धार्मिक आस्थामाथि किन अट्याक हान्छ? आज सिङ्गो समुदायलाई गोली हानेर राज्यको तर्फबाट दमन गर्छ भने त्यो फरक कुरा हो, तर त्यहाँको आम समुदाय हामी पनि पछि हट्दैनौँ, जस्तोसुकै मूल्य चुकाउन पनि तयार छौँ। आज बन्दुकको नालले के त्यहाँको संस्कृतिको कब्जा गर्न गरेको, आज के शस्त्रको क्याम्प राखेर त्यहाँको सम्पदालाई ह्रास गर्न खोजेको? नेपालले कस्तो खालको विकास गर्छ? म त अत्यन्त दुःख लाग्छ। यो कुनै हालतमा हुन्न। आज त्यहाँको विकास केबल कार होइन, त्यहाँको विकास अन्यत्रै छन्। प्रकृतिलाई जस्ताको तस्तै छोड्नुपर्छ र त्यहाँको पाथीभरालाई जस्ताको तस्तै छोड्नुपर्छ। केबल कार त्यहाँ कुनै हालतमा बन्नुहुन्न।
तपाईँको विचारमा सरकारले चाहिँ कस्तो निर्णय लिन आवश्यक छ र सँगसँगै त्यो पाथीभरा केबल कार निर्माण चाहिँ अब अवरोध नै हुन्छ भन्दा पनि फरक पर्दैन।
सरकारले के निर्णय लिनुपर्छ भने त्यहाँको जुन अहिले बजेट छ त्यसलाई किन फिर्ता ल्याउने चन्द्र ढकालले जुन 3 अर्ब 55 करोड पैसा छ त्यो के गर्नु पर्यो भने कञ्चनजङ्घासँग जाने बाटो, कुम्भकर्णसँग जाने बाटो, ताप्लेजुङ र चिनसँग जोड्ने जुन अलाङचुङ्गोलाको बाटोलाई व्यवस्थित गर्ने र त्यसको समृद्धिलाई के गर्ने भने उचाइमा पुर्याउने। त्यो पैसा किन 3 अर्ब जुन 55 करोड पैसालाई किन फिर्ता ल्याउने?
तपाईँले राखेका यी निर्णयहरू सरकारले मान्छन्?
मान्नुपर्छ, मेरो व्यक्तिको आवाजै होइन, यो त सिङ्गो समुदायको प्रतिनिधित्व गरेर बोलिरहेको छु, किन नमान्ने? म आज एउटा मलाई के फाइदा हुन्छ र? मेरो घर तेह्रथुम हो होइन, पाथीभरा ताप्लेजुङमा छ। म फरक जिल्लाको भए पनि किन बोलिरहेको छु भन्दा मैले त प्रकृतिलाई बचाउनुपर्छ, आउँदा पुस्तालाई जस्तो छ प्रकृति त्यस्तै हस्तान्तरण गर्नुपर्छ। त्यसलाई पनि मैले दुईवटा कोणबाट व्याख्या गरेको छु, एउटा त सांस्कृतिक र धार्मिक महत्त्वको कोणबाट हेरेको छु भने अर्को चाहिँ अहिलेको जलवायु परिवर्तनलाई जोडेर हेरेको छु।
प्राकृतिक रूपमा चाहिँ नेपालले जस्ताको त्यस्तै राख्नुपर्छ भन्ने भावना राख्ने हो भने त नेपालमा सडकै हुँदैन नि त।
सबै ठाउँमा होइन, सबै ठाउँमा होइन, सबै ठाउँमा होइन। र एउटा सडकको कुरा गर्नुभयो, यहाँ पनि मेरो विमति छ।
हामीले विकासका नाममा के गर्यौँ भने हामीले बरपिपल राखेनौँ, हैन, बाटो खन्दाखेरि हामीले चाहिँ चौतारा राखेनौँ, बाटो खन्दा हामीले कुवा राखेनौँ, बाटो खन्दाखेरि पुरातात्विक महत्त्व बोकेका हामीले धार्मिक स्थलहरू राखेनौँ। हाम्रो पहिचान के हो? एउटा भनाइ छ, सुन्नु, के हो भने शास्त्र हराए संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराए तपाईँ हाम्रो पहिचान हराउँछ, तपाईँ हाम्रो पहिचान हराए हाम्रो मानव अस्तित्व पनि हराउँछ। त्यसैले हाम्रो अस्तित्व सभ्यतासँग जोडिएको छ, संस्कृतिसँग जोडिएको छ। विकास नगर्ने भन्ने होइन, विकास गर्ने, बाटो पनि खन्ने, कङ्क्रिटको विकास पनि गर्ने, होइन, प्रकृतिलाई पनि कुन हदसम्म कसरी राख्ने। त्यहाँ त तपाईँलाई आई भन्ने हुन्छ नि, त्यहाँको प्रारम्भिक वातावरण परीक्षण, जस्तो एउटा हाइड्रो बन्दै गर्दा, बाटो बन्दै गर्दा अथवा केबल कार हाल्दै गर्दा स्थानीयलाई त्यसले के प्रभाव पार्छ, अथवा त्यहाँको जुन जनावर छन् अथवा जीव छन् त्यहाँ अथवा त्यहाँको जङ्गल छ त्यसलाई के असर गर्छ, त्यो सुरुमा अध्ययन गर्ने। आज त कम्प्लिटली उहाँले गरेको आई त केबल कारको कम्प्लिटली फेल छ, त्यहाँ त 10,000 बिरुवा काटिँदैछ, त्यहाँको चाहिँ बेसुको लोफुङको जनावर नष्ट हुँदैछ, होइन, त्यहाँ त त्यसले गर्दाखेरि जलवायुलाई असर गर्दैछ। यो कुरा त बुझ्ने हो नि त।
यस विवादले समाजमा चाहिँ कस्ता सकारात्मक र नकारात्मक असरहरू पारेका छन् त?
दुईटा कुरा, यसलाई दुईटा कोणबाट हेर्नुपर्छ। यसको नकारात्मकता अहिले के गर्दा छन् भने कसैले चाहिँ यो मैले भने अब होला त्यहाँको समुदाय अथवा केही चिजहरू त्यहाँको उसँग जोडेर, तर कसैले याक्थुङको भनिदिएको छ, कसैले गुरुङको भनिदिएको छ, कसैले लिम्बुवानको भनिदिएको छ, होइन। पाथीभरा त्यो स्थानमा बसोबास गरेका व्यक्तिहरूको कारणले गर्दा उनीहरूको केही हक भए पनि पाथीभरा आज देशको सम्पत्ति हो, होइन, त्यसलाई जोड्नुपर्छ। आज यसले के गर्दा छ भने आज सिङ्गो समुदायलाई, आज सिङ्गो सभ्यतालाई जोडिदिएको छ। म एउटा गैर लिम्बू हो, म छेत्रीको छोरा हो, तर म त्यो सभ्यताको मान्छे हो, आज किराँत सभ्यताको मान्छे हो। मैले मेरो घरमा बुढी बजू मान्छु, मैले उधौली उँभौली मान्छु, होइन। त्यो भएको कारणले गर्दा आज म फरक जातको, होइन, फरक चाहिँ रिलिजनको भए पनि आज ताप्लेजुङको पाथिभरालाई किन मान्दैछु भन्दाखेरि त्यहाँ एउटा सभ्यता छ, हामी किराँत सभ्यताको मान्छे हो भनिसकेपछि आज के गरेको छ भने यसले सभ्यतालाई पनि जोडिदिएको छ। र दोस्रो कुरा चाहिँ यसले नकारात्मक चाहिँ के गरिदिएको छ भने यसले समाजमा जातको रूपमा, धर्मको नाममा यसले डिभाइड गरिदिएको छ, होइन। व्यक्तिले गोली खानु परेको छ, होइन। अस्ति जुन 15 गतेदेखि बन्द हुँदाखेरि एउटा प्रसव पीडामा भएको एउटा महिलाले, होइन, सबैभन्दा एउटा चाहिँ भन्छन् महिलाहरूको निम्ति चाहिँ एउटा अन्तिम पीडा भनेको चाहिँ एउटा प्रसव पीडा भन्छन्, होइन। त्यो प्रसव पीडामा उहाँ चाहिँ रुख काटिएर, त्यो पनि त्यो ग्रान्ड डिजाइनमा रुख काटियो भन्ने कुरा सुनिएको छ, होइन। त्यसो गर्दाखेरि 9 जिल्ला बन्द गर्दै गर्दा त्यहाँको जनजीवन प्रभावित भयो, होइन। गाडीहरू चलेनन्, खाद्यान्नको सामान पुग्न सकेन, जुन आकस्मिक सेवाहरू त्यो सबै बन्द गर्दाखेरि त्यसको नकारात्मक असर त्यो पऱ्यो भने सकारात्मक प्रभाव चाहिँ के गर्यो भने एउटा सम्पदा संस्कृतिलाई जोगाउनको निम्ति सबै जातका, सबै धर्मका, सबै वर्गका, सबै सम्प्रदायका, सबै सभ्यताका मान्छेहरू एक ठाउँमा आए। यसले एउटा के गर्छ भने नेपालमा चाहिँ सहिष्णुता, सहअस्तित्व र एउटा असल एउटा सम्बन्ध कायम गर्छ योले।
हस्, हामी कार्यक्रमको अन्तिमतिर छौँ। अन्तिममा तपाईँलाई केही भन्न, सरकारलाई केही अपिल गर्न चाहनुहुन्छ?
सबैभन्दा पहिला त नेपाल आजलाई विशेष धन्यवाद, होइन, तपाईँले बोलाइदिनु भयो। अहिले चाहिँ कस्तो छ भने सबै मिडिया होइन, तर केही मिडियाहरूले चाहिँ हामीलाई हाम्रो न्युजहरू हालिदिनुहुन्न। नेपालको चौथो अङ्ग भनिन्छ, तर आज चौथो अङ्गले जुन सभ्यता संस्कृतिलाई चाहिँ जोगाउने बेलामा एउटा चन्द्र ढकालको निम्ति अथवा एउटा सरकारको निम्ति पछि लाग्दाखेरि मलाई अत्यन्त दुःख लाग्छ। किनभने संसारको हिस्ट्री हेर्ने हो भने खास एउटा भूमिका पत्रकारिताको पनि हुन्छ। विशेष गरी नेपाल आजले मलाई बोलाइदिनु भयो, आफ्ना कुरा राखिदिनु भयो, मेरा कुराहरू आम जनताले सुन्न पाउँछन्, यसको निम्ति विशेष धन्यवाद। र दोस्रो कुरा मैले अघि पनि भने ताप्लेजुङमा आजको आवश्यकता केबल कार होइन, बरु केबल कारभन्दा बाहेक ताप्लेजुङ पाथिभरा जानको निम्ति केही पूर्वाधारहरू अथवा केही कुराहरूको व्यवस्थापन गर्न जरुरी छ। यो कुरा त्यहाँको स्थानीय सरकार, त्यहाँको प्रदेश सरकार र यो केन्द्रको सरकारलाई म विनम्र अनुरोध गर्छु। सबैभन्दा पहिला हेवाखलाको पुललाई सबैभन्दा पहिला बनाऊ र जुन सुकेटारदेखि तल्लो फेदीको जुन बाटो छ 19 किलोमिटर, यसलाई चाँडोभन्दा चाँडो पिच गरौँ र जुन काफ्लेपाटीदेखि माथिल्लो फेदी र माथिल्लो फेदीदेखि जुन देवी रहेको स्थानसम्म पुग्नको निम्ति सहज बाटो बनाइदिउँ, बिचमा मेडिकल टिमहरू राख्थ्यौँ, श्रद्धालु भक्तजनको सेक्युरिटीको निम्ति बरु त्यहाँ प्रहरी चौकीहरू राख्थ्यौँ। हुन त अब ताप्लेजुङको पाथिभरामा जानको निम्ति श्रद्धालु भक्तजनलाई सेक्युरिटीको जरुरी हुन्न भन्छन्, तर पनि उहाँहरूलाई चाहिँ एउटा रेस्क्यु टोली राख्थ्यौँ। आज सबैभन्दा मेन प्रब्लम जुन एउटा हाई कस्टको कुरा आएको छ होटलको कुरामा, त्यहाँ चाहिँ एउटा के छ भने जुन तल्लो फेदीबाट माथिल्लो फेदीसम्म जाँदाखेरि चाहिँ ग्यास, खाद्यान्नको सामान सबै मान्छेले बोकेर जानुपर्छ। त्यो भएको कारणले गर्दा अलिकति हाई कस्ट छ भन्ने मैले सुनेको छु। मैले पुल्चोकका इन्जिनियर साथीहरूसँग बसेँ, यसको मेन अल्टरनेटिभ के हुनसक्छ भन्दाखेरि उहाँले चाहिँ एउटा मोनोरेल भन्ने हुन्छ अरे, त्यो चाहिँ काफ्लेपाटीबाट कम्तीमा माथिल्लो फेदीसम्म हाल्यो भने त्यो जुन मोनोरेल त्यसलाई अर्को एउटा भाषामा गोन्डोला पनि भन्दो रहेछ, त्यसमा चाहिँ ग्यास, खाद्यान्नको सामान अथवा जे जे लाग्छ त्यो मार्फत लगौँ र त्यसलाई चाहिँ कम्प्लिटली पैदल यात्रा बनाऊँ र होटल र लजलाई पनि अलिकति व्यवस्थित बनाऊँ होइन, एउटा श्रद्धालु भक्तजनलाई बस्नको निम्ति सहज बनाउनुपर्छ। र दोस्रो कुरा त्यहाँ एउटा ढलको समस्या छ, चाँडोभन्दा चाँडो त्यो ढललाई चाहिँ अलिकति निकास ल्याउन जरुरी छ। र अर्को त मेन प्रब्लम पानीको प्रब्लम छ, त्यो सायद हाई अल्टिच्युडका कारणले गर्दा पनि त्यो पानीका मुहानहरू नभएको कारणले गर्दा त्यहाँ चाहिँ भक्तजनहरूले पानी पाउनुहुन्न। त्यसलाई चाहिँ लिफ्टिङ सिस्टम मार्फत हुन्छ अथवा अन्यत्र स्रोतबाट हुन्छ। त्यसलाई के गरौँ भने पानीलाई चाहिँ जतिभन्दा जति म यो चाहिँ स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारलाई पनि मेरो यो रिक्वेस्ट छ, त्यहाँ चाहिँ पानीको व्यवस्थापन गरौँ। र दोस्रो कुरा त्यहाँ चाहिँ ग्यास नहुँदाखेरि जुन जङ्गल फडानी भएको कुरा छ, त्यहाँ एउटा बरु के रुल बनाइदिउँ भने त्यहाँ पाथीभरा संरक्षण समिति छ अथवा अन्य त्यसलाई संरक्षण गर्ने अरू अरू बनाएका समितिहरू छन्। एउटा रुख काटिन्छ बरु 5वटा बिरुवाहरू रोपौँ, तर जङ्गललाई चाहिँ नमासौँ, त्यो एउटा रिक्वेस्ट छ। र दोस्रो कुरा चाहिँ के छ भने तल्लो फेदीदेखि माथिल्लो फेदीसम्म जाँदा एउटा व्यक्तिको निम्ति के के कुरा नेसेसरी हुन्छ त्यसलाई व्यवस्थापन गरौँ। तर ताप्लेजुङको पाथीभराको जुन महिमा छ, जुन महत्त्व छ, यसको जुन किंवदन्ती छ, जुन इतिहास छ, यसलाई जस्ताको तस्तै रूपमा छोडिदिउँ। मेरो यति मात्रै छ भन्न।
हवस्, तपाईँको समय अनि संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि thank you.